आन्दोलन जन्माउन सजिलो हुन सक्छ, तर आन्दोलनलाई संस्थामा बदल्नु इतिहासले थोरैलाई मात्र दिएको अवसर हो। केही वर्षअघि टेलिभिजनको पर्दाबाट जनताका आवाज उठाउने एक पत्रकार राजनैतिक दलहरूप्रति बढ्दो निराशाबीच आशाको नयाँ अनुहार बनेका रवि लामिछाने। त्यही आशा, त्यही आक्रोश र त्यही परिवर्तनको चाहनाबाट जन्मिएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी। निर्वाचन अघि रासोपा एउटा सङ्गठित राजनैतिक शक्ति थिएन। त्यो एउटा भावना थियो, पुराना दलहरूप्रतिको असन्तुष्टिको अभिव्यक्ति थियो, परिवर्तनको अपेक्षा थियो। तर निर्वाचनपछि धेरै कुरा फेरिए। रासोपाले संसदमा उल्लेखनीय उपस्थिति बनायो, देशभर सङ्गठन विस्तार गर्यो, हजारौं कार्यकर्ता जोडिए र आज त्यो पार्टी केवल वैकल्पिक आवाज मात्र होइन, देशकै प्रभावशाली राजनैतिक शक्तिमध्ये एक बनेको छ। र यो परिवर्तनसँगै बदलिएको छ रवि लामिछानेको भूमिका पनि। हिजोसम्म उनी आन्दोलनका प्रतीक थिए, आज उनी सङ्गठनका निर्वाचित अध्यक्ष भएका छन्। पहिलो महाधिवेशनबाट निर्विरोध अध्यक्ष बनेका रवि अब केवल जनताको भावना बोल्ने नेता मात्र होइनन्। उनी एउटा पार्टीको भविष्य, कार्यकर्ता पङ्क्ति र राजनैतिक संस्कृतिका संरक्षक बनेका छन्। किनकि आन्दोलन भावनाले चल्न सक्छ, तर सङ्गठन प्रणालीले चल्छ। हिजो रविले प्रश्न सोध्थे, आज उत्तर दिनुपर्ने ठाउँमा छन्। हिजो अरू दलका कमजोरीमाथि टिप्पणी गर्थे, आज आफ्नै पार्टीभित्र सुशासन, अनुशासन र आन्तरिक लोकतन्त्र स्थापित गर्ने जिम्मेवारी उनकै काँधमा छ। रासोपाको सबैभन्दा ठूलो चुनौती अहिले चुनाव जित्नु मात्र होइन, आफूले उठाएका आदर्शहरूलाई व्यवहारमा प्रमाणित गर्नु हो। पार्टीभित्र लोकतन्त्र कसरी स्थापित हुन्छ, निर्णय प्रक्रिया कति पारदर्शी हुन्छ, नयाँ पुस्ताका नेता कसरी उत्पादन हुन्छन्, सङ्गठन व्यक्तिमा निर्भर रहन्छ कि संस्थामा विकसित हुन्छ? यी प्रश्नहरूको उत्तर अब रवि लामिछानेकै नेतृत्वले दिनुपर्नेछ। अर्कोतर्फ राजनैतिक रूपमा पनि चुनौती कम छैनन्। सत्तामा जाँदा वा प्रतिपक्षमा बस्दा एउटै आदर्श कायम राख्न सकिन्छ कि सकिँदैन, जनताले देखेको आशा जोगाउन सकिन्छ कि सकिँदैन, र वैकल्पिक राजनीतिको दाबी केवल नारामा सीमित रहन्छ कि व्यवहारमा रूपान्तरण हुन्छ? यहीँबाट सुरु हुन्छ रवि लामिछानेको नयाँ यात्रा। किनकि इतिहासमा धेरै आन्दोलन उठे, धेरै लोकप्रिय नेता पनि जन्मिए, तर आन्दोलनलाई संस्थामा बदल्न नसक्दा धेरै आशाहरू बीच बाटोमै हराए। आज रासोपा एउटा भावनाभन्दा धेरै ठूलो संरचना बनिसकेको छ र त्यसको केन्द्रमा छन् रवि लामिछाने। अब उनको सफलता भाषणले होइन, सङ्गठनले नापिनेछ, लोकप्रियताले होइन, परिणामले मूल्याङ्कन हुनेछ। किनकि हिजो जनताले उनलाई अवसर दिएका छन्, तर आज उनलाई इतिहासले जिम्मेवारी दिएको छ र यही जिम्मेवारी पूरा गर्न सके रवि लामिछाने केवल वैकल्पिक राजनीतिका अभियन्ता मात्र होइन, नेपालको राजनैतिक परिवर्तनको एउटा महत्त्वपूर्ण अध्याय बन्न सक्छन्। आन्दोलन उठाउनु उपलब्धि हो, तर त्यसलाई संस्थामा बदल्नु नेतृत्वको वास्तविक परीक्षा हो, जुन परीक्षा रवि लामिछानेको पनि सुरु भएको छ।